रवि लामिछाने, बालेन्द्र शाह एक ठाउँमा उभिए, अझ त्यसमा कुलमानजी पनि आयो भने निश्चित छ कि चाहिँ यी पुराना पार्टीहरू मैले भनेको थियो भन्नु होला, दुई तिहाईको नजिक पनि आउन सक्छ।
निश्चित छ कि चाहिँ पुराना पार्टीहरू बढालिन्छन्।
अब फेरि चाँडै रवि लामिछाने पक्राउ पर्नुहुन्छ भन्ने कुरा छ नि। फेरि
It's just propaganda, यसमा कुनै सत्यता छैन।
रवि लामिछाने अझै कति वर्षसम्म चाहिँ अदालतको ढोकामा धाइरहनुपर्छ?
यो मुद्दा पनि फासफुस हुन्छ भने सबैभन्दा लोकप्रिय भएर उनी आउनु भनेको उनी कहीँ पनि कुनै पनि हिसाबले चाहिँ नि दोषको भागीदार होइन भनेर चाहिँ स्थापित भएको कुरा हो नि त।
लोकप्रिय हुनु भनेको दोषी नहुनु हो। म जेल जान्छु कि भनेर डराएर फेरि पुनर्स्थापनाको बाटोमा लागेका हुन् यी पुराना राजनीतिक दलहरू।
यो सबैभन्दा खराब निर्णय गरेर संसद पुनर्स्थापनाको निमित्त यिनीहरू हिँड्या।
केपी शर्मा ओलीलाई बयानको लागि बोलाउने भनेर समाचारहरू आयो। उहाँ चाहिँ म कुनै हालतमा जान्न भन्नुभएको छ। यदि चाहिँ उहाँ जानु भएन भने उहाँमाथि कस्ता खालका कानुनी कारबाहीहरू हुन्छन्?
सम्भावना राजनीतिमा जहिले पनि जे पनि हुन सक्छ।
पूर्व राजा ज्ञानेन्द्र शाहको चर्चा पनि व्यापक रूपमा बढिरहेछ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राज संस्था पनि एउटा शक्ति केन्द्र हो भनेर दिएको अभिव्यक्तिपछि।
अब यिनीहरूले भद्रगोल गरे, भाँडोभैलो गरे भने राजा आउन नसक्ने त्यस्तो मलाई लाग्दैन।
दर्शकवृन्द नमस्ते। यति बेला नेपालको राजनीतिक अवस्था एकदमै तरल छ। प्रत्येक क्षण नयाँ नयाँ खबरहरू आइरहेका छन्। यसै बीचमा पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो सक्रियता बढाउनु भएको छ। मङ्गलबार राति रवि लामिछाने र बालेन शाह बीच भएको भनिएको 6 घण्टाको वार्ता पछाडि देशमा राजनीतिक माहौल तातेको पनि छ यति बेला। र हिजोबाट निरन्तर बढिरहेको बालेन शाहको सक्रियताले सायद अब नयाँ राजनीतिक दल अथवा नयाँ राजनीतिक व्यक्तिहरू एकै ठाउँमा आउने जस्तो सम्भावना पनि बढेको छ। यसै बीचमा के साँच्चीकै अब नयाँ राजनीतिक दलहरू अथवा नयाँ व्यक्तिहरू, जेनजीहरू एउटै प्यानल अथवा एउटै पार्टीबाट चुनाव लड्ने वातावरण बनेको हो जस्ता यावत कुराहरूको विषयमा कुराकानी गर्नको लागि हामीसँग राजनीतिक विश्लेषक, वरिष्ठ अधिवक्ता एवं राष्ट्रिय स्वतन्त्र पार्टीका नेता जगन्नाथ पौडेल हामीसँग हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई जगन्नाथ पौडेलजी।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ,
राजनीतिक माहौल तात्यो रवि लामिछाने जेलबाट निस्केपछि।
तातेको छ।
जस्तो अहिले पछिल्लो रवि लामिछाने र बालेन शाह बीच भएको भनिएको 6 घण्टाको भेटवार्ता पछाडि केही ठोस परिणामको अपेक्षा गरेका थिए, यद्यपि त्यो कुनै पनि कुराहरू निस्किएको छैन बाहिर। हिजो बिहानबाट काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले बढाएको सक्रियताले एउटा नयाँ पार्टी यति बेला देश विकास पार्टी भनेर चर्चा परिचर्चा अहिले नेपालको राजनीतिमा बढेको छ, लौरो चुनाव चिन्ह भनेर। विभिन्न पार्टीका विभिन्न नेताहरूसँग उहाँले बिहानैदेखि निरन्तर रूपमा भेटिराख्नु भएको छ। यो विषयलाई कसरी हेर्नु भएको छ, बालेन शाहको सक्रियताको विषयलाई हजुरले?
यस्तो छ, अब नेपालको राजनीतिमा रवि लामिछाने र बालेन्द्र शाह अत्यन्त चर्चित व्यक्तिमध्ये पर्नुहुन्छ। उहाँहरू चर्चाको शिखरमा भने पनि हुन्छ। अब यति बेला चाहिँ नि निर्वाचनको सन्मुख देश उभिएको छ। निर्वाचनको पूर्व सन्ध्यामा हामीहरू छौँ। त्यसो भए हुनाले निर्वाचन सत्ता हस्तान्तरणको सबैभन्दा राम्रो लोकतान्त्रिक विधिबाट सत्ता हस्तान्तरणको सबैभन्दा उत्तम र सर्वस्वीकार्य माध्यम भनेको निर्वाचनै हो। यो निर्वाचन फागुन 21 गते हुन गइरहेको छ। अब एक दुई दिनपछि चाहिँ नि तपाईँको यो समानुपातिको लागि बन्द सूची पेश गर्ने अवधि प्रारम्भ हुन्छ। भन्नाले निर्वाचन आयोग, नेपाल सरकार र अधिकांश राजनीतिक पार्टीहरू चाहिँ नि निर्वाचनको लागि तयार भएर बसेका छन्। यस्तो स्थितिमा देश अहिले वास्तवमा दुईटा किताबमा विभाजित छ, एउटा पुराना एउटा नयाँ। एक थरी मान्छे जो हिजो सत्तामा थिए र जेनजीको आन्दोलनले उनीहरूलाई सत्ताच्युत गरायो, उनीहरू पुनः सत्ता प्राप्तिको प्रयत्नमा उनीहरूले उचित अनुचित सबै मार्ग अवलम्बन गर्ने त्यस्तो लक्षण देखिँदैछ। त्यो कुरा म विस्तारमा बताउँला। त्यसका विरुद्धमा चाहिँ जेनजी समेतको जेनजी समूहको भावनालाई प्रतिनिधित्व गर्ने, उनका मागहरूलाई पुरा गर्ने प्रतिबद्धता सहित खास गरेर राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नै फ्रन्ट लाइनमा छ। पार्टीका रूपमा स्थापित काङ्ग्रेस एमाले माओवादी पार्टी बाहेक देशमा स्थापित राष्ट्रिय पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीको मेचीदेखि महाकालीसम्मको जुन संयन्त्र छ त्यो गतिशील पनि छ र त्यो चाहिँ नै दिन दुगुना रात चौगुनाका दरले त्यसका समर्थकहरू बढेको अवस्था छ। त्यसकारणले त्यो पार्टी चाहिँ नै चर्चामा आउनु स्वाभाविक छ। तर जब रवि लामिछाने स्वयं जेलमुक्त हुनुभयो त्यसपछि चाहिँ नै यो पार्टीले पूर्णता पाएको छ। यसका विरुद्धमा हुने आलोचनाहरू कम भएका छन् र आम सर्वसाधारण जनताले जेनजीका युवा युवतीहरूले अब हाम्रो प्रतिनिधि, हाम्रो भाषा, हाम्रो बोली बोलिदिने, हाम्रो भाषा चाहिँ नै अनुवाद गरिदिने नेता जेलमुक्त भएको छ, उसँग हामीले सहकार्य गर्नुपर्दछ भन्ने आइरहेको छ एकातिर। अर्कोतिर चाहिँ के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी एक्लैले आउँदो निर्वाचनमा प्रतिस्पर्धामा उत्रिन सम्भव त छ, तर पुराना पार्टीहरूलाई सत्ताबाट च्युत गर्न, बहिर्गमनमा उनीहरूलाई स्थायी रूपले चाहिँ पठाउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी एक्लैले सम्भव देखिँदैन। त्यसो भएको हुनाले उसले लाइक माइन्डेड जसलाई भन्छौँ हामीहरू, मन मिलेका, मत मिलेका, विचार मिलेका, भ्रष्टाचारलाई निर्मूल पार्नुपर्दछ भन्ने उद्देश्यबाट प्रेरित भएको पार्टी, व्यक्ति वा समूहसँग ऐक्यबद्धता कायम राखेर अगाडि बढ्नु आजको सर्वोपरि आवश्यकताको विषय हो भन्ने भए हुनाले तपाईँले उठाएको पृष्ठभूमिमा उठाएको सन्दर्भ बालेन्द्र शाह र रवि लामिछानेका बीचमा भएको वार्ता हो। र बालेन्द्र शाहसँग योभन्दा अगाडि पनि प्रयत्नहरू भएको हो, तर त्यति फ्रुटफुल, त्यति चाहिँ नै फलदायी भएको थिएन। बालेन्द्र शाहसँग वार्ता भएर अहिले जुन तरङ्ग, जुन प्रकारको चाहिँ नै एउटा भाइब्रेसन क्रिएट गरेको छ राजनीतिमा, त्यस्तो अगाडि थिएन। अब अहिले चाहिँ नि के देखिएको छ भने उनीहरू भित्रैबाट मन मिलेर वार्तामा 5-5 घन्टा 6-6 घन्टा बसेर भित्रैबाट चाहिँ मन मिलाएर उनीहरू बाहिर निस्केका छन्। एकैचोटि एकै ठाउँमा सँगै उभिने होस् या अलग अलग ठाउँमा उभिने होस्, तर विचार एउटै राखेर होस्, एउटै पार्टी बनेर होस् या भिन्न भिन्न पार्टी बनेर होस्, उद्देश्य नयाँ पार्टीलाई सत्ता आरोहण गराउने, नयाँ पार्टीको नेतृत्वले चाहिँ नि देश सम्हाल्ने मूल मुद्दा चाहिँ त्यो हो। अब त्यसमा मलाई चाहिँ रवि लामिछानेको र बालेन्द्र शाहको चाहिँ कुरो मिलेको छ, त्यसकारणले यो बढी चर्चामा छ र यसको चर्चा बढी हुनुले अब काङ्ग्रेस एमाले बढी तरङ्गित भएका छन्। उनीहरूले यिनीहरूलाई कसरी तह लगाउने, उनीहरूले चाहिँ यो नयाँ पार्टी, यो रवि र बालेनको बीचको गठबन्धनलाई कसरी तोड्ने वा उनीहरू उनीहरूका बीचमा चाहिँ के गर्दा राम्रो हुन्छ भन्ने कुराले पनि थप चर्चा पाएको छ। त अहिले यहाँ सतहमा हामीले हेर्दाखेरि बालेन रविको स्वतन्त्र पार्टी र चाहिँ बालेन शाहको कुरा आइरहेछ, तर पर्दा पछाडि या चाहिँ नि भूमिगत हिसाबले चाहिँ काङ्ग्रेस एमालेका बीचमा पनि घनीभूत छलफल, परामर्श होइन, भोलिका लागि कसरी अगाडि बढ्नुपर्दछ भन्ने कुरा पनि उति नै तीव्रताका साथ वेगवान तरिकाबाट चाहिँ त्यो अगाडि बढेको छ। त्यसो भए हुनाले डेफिनेटली यो चाहिँ यो चर्चाको विषय छ र म तपाईँलाई यति कुरा भन्न सक्छु कि अहिलेको राष्ट्रिय जनमत काङ्ग्रेस एमालेको पक्षमा छैन, यस कुरामा चाहिँ कहीँ दुविधा छैन र उनीहरूले निर्वाचनलाई प्रभावित पार्ने अवसर पाएनन् भने उनीहरूमध्येका ठुला ठुला नेताहरूले हार्ने पनि निश्चित छ। तपाईँले यो पछि पनि यो प्रसारण होला। निर्वाचन निष्पक्ष हुनुपर्ने कुरा पनि अहिलेको प्रमुख मुद्दा हो। निर्वाचन निष्पक्ष भयो र चाहिँ नि रवि लामिछाने, बालेन्द्र शाह एक ठाउँमा उभिए, अझ त्यसमा कुलमानजी पनि आयो भने निश्चित छ कि चाहिँ नि यी पुराना पार्टीहरू बढारिन्छन्।
तपाईँको पछिल्लो समाचार अनुसार रवि बालेन कुलमान मात्र होइन, नेपाली कङ्ग्रेसका चन्द्र भण्डारी, त्यसपछि यता राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र साई जो अलिकति लोकप्रिय पनि हुनुहुन्छ उक्त पार्टीहरूबाट, उहाँहरू पनि आउने भन्ने कुरा छ। यता सुनिल शर्मा, नेपाली कङ्ग्रेसका सुनिल शर्मा पनि उहाँहरूसँग,
मिडियामा आइराखेको छ। अब हेर्नुहोस्, पार्टी छोडेर आइहाल्ने कुरा त्यति सहज छैन। तपाईँले प्रश्न गर्नुहोला त त आइस भनेर। म त पार्टीसँग यो विकृतिका विरुद्ध पार्टी चाहिँ नि लड्नुपर्छ, पार्टी विकृत भयो, पार्टीको लिडरसिप चाहिँ नि कमजोर भयो, पार्टीको नेतृत्वले चाहिँ नि पार्टीलाई दुर्घटनातर्फ उन्मुख गरायो, पार्टीको आधारभूत सिद्धान्त विपरीत लाग्यो भने हुनाले मैले एक प्रकारले पार्टीसँग चाहिँ विरोध गरे हो। मैले विरोध गरेको बेलामा अहिले विरोध गरेका काङ्ग्रेसका नेताहरू चाहिँ एक ठाउँमा उभिएको भए काङ्ग्रेसको आजको दुर्गति हुँदैन थियो। त्यसो भएको हुनाले म त काङ्ग्रेस छोड्ने परिस्थिति पर्याप्त भएर म स्वतन्त्र भएर फेरि त्यसपछि चाहिँ नि अब रवि लामिछाने स्वतन्त्र पार्टीको सभापतिजीलाई निर्वाचनमा सघाउनका निमित्त, जिताउनका निमित्त मैले आफैले सुरुदेखि भगीरथ प्रयत्न गरे हुनाले अब मेरो निमित्त चाहिँ नि यो सहज अवतरण हो। तर उहाँहरूलाई चाहिँ नि के छ भने तपाईँले भनेको कुरा 100% झुटो म भन्दिनँ, तर यो के हो भनेदेखि चाहिँ धेरै मान्छेको झुकाव अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। त्यो चाहिँ नि किन छ भने सुनिल शर्माले व्यक्त गरेका कुरा, चन्द्र भण्डारीले व्यक्त गरेको कुरा र पार्टी सभापति रवि लामिछानेजीलाई जुन तरिकाले दुःख दिएर जेलमा यताबाट उता उताबाट उता भकुन्डो खेलाए, त्यसले चाहिँ नि आम राष्ट्रिय स्तरमा चाहिँ जनमत राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा थियो र यसको वकालत गर्नेमा डाक्टर सुनिल शर्मा र चन्द्र भण्डारी पनि हुनुहुन्थ्यो। त्यो हदसम्म ठिक छ। अब उहाँहरूले पार्टी नै छोडेर आउनुहुन्छ भन्ने कुरा अहिले त म भन्न सक्दिनँ, तर सम्भावना राजनीतिमा जहिले पनि जे पनि हुन सक्छ, त्यो हेर्दै जाउँ के हुन्छ।
जस्तो भर्खरै रवि लामिछाने छुटेको प्रसङ्ग पनि कोट्यायौँ, उहाँ छुट्नु त भयो, तर चाहिँ उहाँको विरुद्धमा अझै पनि मुद्दाहरू त चलिरहेछ। धरौटीमा छुट्नु भयो, अझै पर्साको केस त जति बेला पनि अदालतमा फेरि बोलाउन सक्ने सम्भावना छँदैछ। अब खासमा रवि लामिछाने जसरी छुट्नुभयो, उहाँको पक्षमा जुन खालको अहिले माहौल देशैभरि बनिरहेको छ, यो माहौल चाहिँ त्यति लामो समयसम्म जाँदैन। अब फेरि चाँडै रवि लामिछाने पक्राउ पर्नुहुन्छ भन्ने कुरा छ नि फेरि।
यो गलत कुरा हो। सुन्नुहोस्, पहिला कुरा के हो भने रवि लामिछानेलाई सहकारीको रकम अपचलन गरेको भन्ने खालको भाष्य जुन तयार गरिएको छ, त्यो मूलभूत रूपमा म त्यो कुरालाई खारेज गर्छु। त्यो कुनै मैले चाहिँ त्यो पार्टीसँग आबद्ध भएर होइन, प्रमाण हेर्नु पर्यो नि। उसका विरुद्धमा चाहिँ मुद्दा लगाउनु पर्ने मूल कारण चाहिँ के हो भन्दाखेरि चाहिँ संसदीय समिति जुन गठन भयो, संसदीय समिति जुन गठन भयो पोहोर साल, त्यो संसदीय समितिको प्रतिवेदनमा टेकेर चाहिँ उसमाथि मुद्दा लगाइएको छ। सम्पत्ति शुद्धिकरण अनि चाहिँ नि तपाईँको सङ्गठित अपराध त यो बेमतलबको मुद्दाहरू हो, होइन। सहकारीको कुनै पनि रकम सञ्चालकका हैसियतले वा अन्य कुनै हैसियतमा उसले अपचलन गरेको भन्ने कुरै झुटो हो। प्रतिवेदनले भन्छ वा सहकारीको रकम अपचलन गरेको होइन, सहकारीको रकम कसैले ल्यायो, ल्याएर चाहिँ नि गोर्खा मिडियामा चाहिँ नि तपाईँको चाहिँ दियो, होइन। अब त्यसको खर्च गर्ने ठाउँमा भएको हुनाले चेक काटेर दिया हो। यो कुनै पनि फौजदारी कानुन अन्तर्गत यो आकर्षित हुने होइन, यो खालि प्रतिशोध हो। प्रतिशोध हो भन्ने कुरा त 100% कुरा यसमा चाहिँ सत्यता छ। सबले भनेका छन्, बुद्धिजीवीले भनेका छन्, स्वतन्त्र मान्छेले भनेका छन्, न्यायाधीशहरूले भनेका छन्। हामीले भने यो पार्टीसँग आबद्ध भएको मान्छेले भनेको विषय हुन्थ्यो भने प्रश्न उठाउन मिल्थ्यो। त्यसो भएको हुनाले यो त आम राष्ट्रिय स्तरमा एउटा जनमत राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा किन छ, किन छ भने रविमाथि अन्याय भयो भनेर भन्ने सम्बन्धमा यो मुलुक जरक जुरुक उठेर एक ठाउँमा उभिएको छ। त्यसैको आधारमा त 40 लाख 45 लाख मान्छेहरूले सही गरे नि त बाबु, बुझ्नु भएन।
जस्तो के छ
त्यसकारणले म तपाईँलाई के भन्छु भने यो उनले अगाडि छुट्नु पर्थ्यो। सुन्नुहोस्, जिल्ला अदालतले धरोटीमा करोड करोड रुपियाँ लिएर चाहिँ धरोटीमा राखेको व्यक्तिलाई पुनरावेदनमा गएर थुन्ने यो बहुत कम प्रचलन छ। तर सरकारै संलग्न छ, सरकारले नियुक्ति गरेका, तत्कालीन सरकारले नियुक्ति गरेका केही मान्छेहरू चाहिँ नि एक प्रकारले चाहिँ कार्ड होल्डर जस्ता मान्छेहरूका कारणले रविले दुःख पाउनु पर्या हो, करिब एक वर्ष जेल बस्नु पर्या हो। कुरा बुझ्नु भएन। उनलाई चाहिँ नि अहिले जुन यो मुलुकी अपराध संहिता 2074 को धारा 71(2) अन्तर्गत छोडिएको छ, त्यो विशेष परिस्थिति हो। हिजो एक थरी मान्छेले के भन्छन् भने हिजो सर्वोच्चबाट समेत थुनामुक्त नगर्ने भनेर आदेश भएकोमा अहिले कसरी छुट्यो भन्छ। सुन्नुहोस्, धारा 67 मुलुकी अपराध संहिताको धारा 67 र धारा 70(71 को व्यवस्था अलग हो। प्रारम्भिक चरणमा थुनछेकमा बहस गर्दाखेरि रवि लामिछाने थुनामा रहनु र त्यो विषय गएर सर्वोच्च अदालतमा टुङ्गिनु र 71(2) अन्तर्गत रवि लामिछाने छुट्नु र चाहिँ नि उनले उन्मुक्ति पाउनु फरक कुरा हो। त्यसो भएको हुनाले सर्वोच्चले यो व्याख्या गरे हुनाले, सर्वोच्चबाट अगाडि यस्तो भइसकेका हुनाले पुनरावेदन अदालतले फेरि छोडेको यो मिलेन होइन,
यो नेपालकै पहिलो केस हो जहाँ चाहिँ सर्वोच्च अदालतले चाहिँ थुन्यो, तर अर्को त्योभन्दा तल्लो अदालतले चाहिँ
त्यो गलत कुरा हो। सर्वोच्च अदालतले थुन्ने विषय अलग थियो। सुरु कारवाही हुँदाखेरि यो फरक के छ भने सुरुमा चाहिँ थुनछेकमा चाहिँ मुद्दा चल्यो, ठिक छ।
के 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 फरक छ खासमा? यो
मुद्दा त अब यो चल्नुपर्ने त कम्पनी ऐन अन्तर्गत हो, यो सरकारवादी मुद्दा बनाएर चलाइयो, त्यही त्रुटि छ। मुद्दा चल्यो, मुद्दा चलेपछि चाहिँ नि उनलाई धरोटीमा अदालतले छोड्यो, धरोटीमा अदालतले छोड्यो, छोड्नुपर्ने भएर छोड्यो। उनको बिगो त करिब 4 करोडभन्दा कम थियो नि त, उनलाई छोड्यो। अनि त्यो छोडेको विषय चाहिँ नि अपिलमा गयो, सर्वोच्चमा गयो। अब हामीले न्यायपालिकाले स्वतन्त्र रूपले न्याय गर्छ भनेर हामीले भने पनि व्यवहारमा त्यस्तो देखिँदैन। त्यसको पनि प्रभाव हो, राजनीतिक प्रभाव हो। हिजो सत्तासीन भएका होइन, राजनीतिक प्रभाव छ।
न्यायपालिकामा राजनीतिक प्रभाव पर्यो भन्नुभयो हो,
हिजो सत्तारूढ दलहरूको चाहिँ अझ बढी प्रभाव थियो, आज ती पार्टीहरू सत्तामा छैनन्, नम्बर 1 सुन्नुहोस्। अनि नम्बर 2 के हो भने 71(2) अन्तर्गत कुनै पनि व्यक्ति होइन, थुनामा रहेको कुनै व्यक्ति धरोटीमा छोड्दाखेरि भाग्दैन, त्यसको विश्वसनीयता छ, त्यसलाई अन्याय भएको छ भन्ने लाग्छ भनेदेखि उसलाई अदालतले मागेको धरोटी बिगो बमोजिम वा अदालतले मागेको चाहिँ रकम बराबरको चाहिँ धरोटी या ब्याङ्क ग्यारेन्टी दियो भने छोड्न मिल्ने भन्ने कानुनी व्यवस्था त्यो किन गरे? त्यो 71(2) को व्यवस्था किन गरे? यसै कारणले गरे। एक थरी मान्छे भन्छन् नि 67 अन्तर्गत चाहिँ थुनामा परेको हो र 71(1)(2) को व्यवस्था किन गरेको भनेर तपाईँले तिनै मान्छेलाई प्रश्न गर्नुभयो भने उनले भन्नुहुन्छ कि चाहिँ 71(2) को व्यवस्था अलग व्यवस्था हो, एउटा नियमित ढोकाबाट चाहिँ पस्ने निस्किने, अर्को चाहिँ तपाईँको इमर्जेन्सी ढोकाबाट निस्किने। यो के हो भने एउटा व्यक्ति, जो व्यक्ति चाहिँ नि तपाईँको नेपालको न्याय प्रणालीमा अहिले तपाईँलाई दुई तिनवटा कुरा बताउँछु म। 18 करोड 20 करोड बिगो भएका मान्छेहरू चाहिँ 30 लाख 35 लाखमा छुट्टिया छन्। अरब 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 रुपियाँको बिगो भएका मान्छेहरू चाहिँ नि 20-25 लाखमा छुट्टिया छन् हो। 15 करोड 16 करोड रुपियाँ बिगो भएका मान्छेहरू होइन, ऋषिकेश पोखरेलका श्रीमती लगायत अरू पनि धेरै मान्छेहरू छन्, उनीहरू चाहिँ नि तपाईँको उही दिन आएर बयान गरेर उही दिन छुटेका छन्। रवि लामिछानेको तिनीहरूको भन्दा ठुलो अपराध के हो? म ती जो मान्छे बहस गर्छन्, जो मान्छे रवि लामिछानेका विरुद्धमा चाहिँ विष ओकलिराखेका छन्, म उनीहरूलाई सोध्न चाहन्छु, उनीहरू चाहिँ त्यो किन बोल्दैनन्? अरबौँ रुपियाँको चाहिँ नि घोटालामा मुद्दा चलेका मान्छेहरूलाई छोडेको मामलामा उनीहरूको किन बोल्दैनन्? करोडौँ करोड रुपियाँको चाहिँ घोटाला भएको मुद्दामा उनीहरू किन बोल्दैनन्? उही दिन बयान गराएर उही दिन छोडेको दसौँ बिसौँ करोड रुपियाँको सञ्चालक भएका व्यक्ति, यो त सञ्चालक पनि होइन, सदस्य पनि होइन रविजी त, भनेपछि तिनीहरूलाई छुटकारा दिएको विषयमा किन बोल्दैनन्? त्यस कारणले हामी कानुन व्यवसायीले चाहिँ नि यति धेरै बायस्ड भएर यति पूर्वाग्रह राखेर बोल्न हुँदैन। तपाईँले सोधेको प्रश्नको सार संक्षेप के हो भने रवि लामिछाने 71(2) अन्तर्गत छुट्नु भएको छ, धरोटी राखेर छुट्नु भएको छ।
7-8 करोड त पनि।
मुद्दाको पूर्वपक्ष गर्नका निमित्त उहाँ कहीँ जानुहुन्न, भाग्नुहुन्न, होइन? उनलाई बाहिर जानका निमित्त चाहिँ अदालतको पर्मिसन चाहिन्छ पनि भनेको छ।
यस्तो स्थितिमा उनका विरुद्धमा अब फेरि अदालत जाने, फेरि थुनामा राख्ने भन्ने it's just propaganda, यो यसमा कुनै सत्यता छैन।
ठिक छ। अब यदि चाहिँ रवि लामिछानेको विरुद्धमा 7-8 वटा अदालतमा मुद्दा अहिले पनि छँदैछ, धरोटीमा मात्र छुट्नु भयो। यदि चाहिँ रवि लामिछानेको मुद्दामा जस्तो आम मान्छे छ जो त्यही अनुसार नै सुनवाई हुँदै गयो, फैसला हुँदै गयो भने रवि लामिछाने अझै कति वर्षसम्म चाहिँ अदालतको ढोकामा धाइरहनुपर्छ?
त्यो हाम्रो न्याय प्रणालीमा चाहिँ गतिशीलता कति छ भन्ने आधारमा हुन्छ होइन। कति चाँडो मुद्दाको सुनवाई हुन्छ, कति चाँडो मुद्दा चाहिँ पेशीमा चढ्छ होइन, त्यो मुद्दा चाहिँ स्थगित गर्ने प्रक्रिया छ, फेरि अदालतभित्रै कानुनी व्यवस्थै छ, त्यसलाई कसरी जाने भन्ने कुरा हो। तर यो जेसुकै भए पनि यो यी रवि लामिछाने विरुद्ध भएका मुद्दाहरूको चाहिँ नि के हुन्छ भने साक्षीहरूको बकपत्र गर्नु पर्यो, साक्षीहरू फेरि सयौँको सङ्ख्यामा छन् होइन। अनि पाँचवटा चारवटा पाँचवटा मुद्दाको सबै हिसाब गऱ्यो भने हजारौँको सङ्ख्यामा छ। यो त महिनौ महिना वर्षौँ वर्ष लाग्छ। यो मुद्दा कुनै सुन्नुहोस्, ललिता निवासमा चाहिँ नि के भयो त्यो मुद्दा? ललिता निवासमा चाहिँ 400-500 जना मान्छेलाई प्रतिवादी बनाएको थियो, त्यो मुद्दा फासफुस भयो। यो मुद्दा पनि फासफुस हुन्छ। यो मुद्दा अल्टिमेटली चाहिँ मुद्दा भएर टिक्दैन। यो किन टिक्दैन भने यसका अनेक कारणहरू छन्।
किन फासफुस हुन्छ यो?
पहिलो कुरा त के छ भने यिनलाई रवि लामिछानेलाई राजनीतिमा प्रवेश गरेपछि यिनले चाहिँ नि आर्जन गरेको कुनै पनि सम्पत्तिका बारेमा सम्पत्ति शुद्धिकरणको अभियोग छैन होइन। अनि यिनले सङ्गठित रूपमा अपराध गरेको भनेर सङ्गठित अपराध ऐनको परिभाषा भित्र चाहिँ यिनले गरेको कुनै काम कारबाही छैन। त्यसमा हामी डिटेलमा गइरहनु परेन। म तपाईँलाई यति मात्रै भन्छु कि रवि लामिछाने एउटा राजनीतिक शक्तिको रूपमा बाहिर देखिया हुनाले एक थरी मान्छेलाई रवि लामिछानेका विरुद्धमा जसरी पनि बोलिरहनु पर्यो, रवि लामिछानेलाई जसरी पनि दुत्कार्नु पर्यो, रवि लामिछानेलाई जसरी पनि अपराध गर्यो भनेर भन्नै पर्ने छ, उनीहरूले भन्छन्। रवि लामिछानेको तुलनामा यहाँ यो देशमा कसको को चाहिँ शुद्ध छ? उजुरी कसका विरुद्धमा छैन? केपी ओलीका विरुद्धमा छैन कि, प्रचण्डका विरुद्धमा छैन कि, बाबुराम भट्टराईका विरुद्धमा छैन कि, कसका विरुद्धमा छैन? ज्यान मुद्दा छैन कि, होइन? देश बर्बाद गरेको भ्रष्टाचारको चाहिँ अरबौँ अरब रुपियाँ घोटाला गरेको मुद्दा छैन कि? अनि के उनीहरूभन्दा चाहिँ नि रवि लामिछाने खराब, रवि लामिछानेले भ्रष्टाचार गरे, रवि लामिछानेलाई चाहिँ नि अरू उनीहरूभन्दा चाहिँ नि धेरै ठुलो अपराधी भनेर घोषणा गर्नुपर्ने हुन्छ र? मलाई त त्यस्तो लाग्दैन।
वैकल्पिक राजनीतिक शक्तिको रूपमा रवि लामिछाने उदाउनु भयो होइन? जस्तो अरू त खराब भए भए रवि लामिछाने पनि खराब हुन्, उनलाई चाहिँ स्वीकार्नुपर्छ भन्ने हो कि के हो तपाईँको यो तर्क?
होइन, रवि लामिछाने खराब, मैले राजनीतिमा अगाडिको ब्याकग्राउन्ड मलाई थाहा छैन, पर्सनल कुरामा म जान चाहन्न। राजनीतिमा आएपछि उनले गरेको कसुर, उनले गरेको चाहिँ गल्ती मेरो विचारमा यो कुनै गल्ती होइन। राजनीतिमा आएपछि
यो के मुद्दाहरू पनि राजनीतिमा आएको भन्दा पहिलाकै केसहरू छ नि अहिले।
सबै मुद्दा पहिलाका हुन्, सम्पत्ति शुद्धिकरणवाला अगाडिको, किनभने उनी राजनीतिमा आएको त 6 महिना 8 महिनामा सांसद पार्टी खोले, सांसद भए, अनि देशको प्रधान के अरे गृहमन्त्री र उप प्रधानमन्त्री भएपछि धेरै मान्छेलाई लाग्यो कि अब यो मान्छे यत्रो यत्रो ठुलो पद हासिल गर्ने हैसियत यसको बनायो, अब यसलाई कसरी झार्ने, यसलाई कसरी चाहिँ
राजनीतिमा आएपछि चाहिँ जस्तो नागरिकताको विवाद आयो तपाईँको,
नागरिकता सबै सल्टिएर त चुनाव लडायो हो नि, निर्वाचन आयोगले किन रोकेन? नागरिकताको विवाद थियो भने निर्वाचन आयोगले रोक्न सक्थ्यो होइन, नागरिकता केही रोकेन।
रोक्यो, पछि फेरि भयो। त्यो त मैले भनेको त्यो मुद्दा त सकियो, टुङ्ग्यो, त्यो सकियो,
अनि रापसाप भयो त, नागरिकता सम्बन्धी विवाद उठ्यो, राजीनामा गरे, त्यो रापसाप भयो, फेरि चुनाव लडे, फेरि गए।
फेरि पुनर्निर्वाचन भयो।
सबैभन्दा ठुलो चाहिँ नि तपाईँको प्रसिद्धि भनौँ, सबैभन्दा ठुलो उनले पाएको उपहार भनेको या उनले पाएको समर्थन भनेको जनताको। सबैभन्दा लोकप्रिय भएर उनी आउनु भनेको उनी कहीँ पनि कुनै पनि हिसाबले चाहिँ नि दोषको भागीदार होइन भनेर चाहिँ स्थापित भएको कुरा हो नि त यो।
लोकप्रिय हुनु भनेको दोषी नहुनु हो,
होइन भने लोकप्रिय हो भने जनताले विश्वास गर्यो नि त। जनताको प्रतिनिधि भएर जनताले विश्वास गरेको मान्छेलाई हामीले आरोपित गरेर हामीले चाहिँ यो मान्छे खराब हो भनेर त भएन नि। हामी त्यो तहमा किन जान सक्दैनौँ?
त्यो त अदालतले गर्ला नि पछि।
होइन, अदालतले गर्दै जाला, त्यो पछिको कुरा पछि गरौँला।
जस्तो अब उहाँ निस्किन त निस्किनु भयो, तर बजारमा अथवा कानुनको हिसाबले तपाईँले त्यो कुरालाई स्पष्ट पारिदिनु, रवि लामिछाने जेलबाट त निस्किनु भयो, तर फागुन 21 गतेको चुनावमा भाग लिन पाउनुहुन्न उहाँ भन्ने छ। प्रत्यक्ष निर्वाचित।
अब यस्तो छ बाबु, मैले यो यसको अरू ठाउँमा पनि जवाब दिएको छु। के छ भने हाम्रो संविधानको व्यवस्था के छ? पहिला संविधानमा चाहिँ नि स्वतन्त्रताको अधिकारको छ होइन, मौलिक अधिकारमा पर्छ त्यो धारा 20 मा जस्तो लाग्छ मलाई होइन, 18-20 मा। अर्को के छ भने संविधानको धारा 87 मा उम्मेदवार हुनका लागि योग्य व्यक्ति भनेर त्यसमा तोकिएको छ। उमेर 25 वर्ष हुनु पर्यो, कुनै फौजदारी अभियोग लगाएर चाहिँ मुद्दामा सजाय नपाएको हुनु पर्यो, बुझ्नु भएन? कुनै कानुनले चाहिँ नि उनलाई अयोग्य नठान्न पर्यो। त्यही त हो नि होइन। संविधानले उनलाई चाहिँ
अनि यो सम्पत्ति शुद्धिकरणको मुद्दा के हो?
रोक्दैन, संविधानले रोक्दैन।
जस्तो उहाँको चाहिँ पहिला योभन्दा पहिला पनि संसद पद त निलम्बन भइसक्यो, उहाँ निर्वाचित भएर संसदमा त जानुहुन्छ तर शपथ ग्रहणै गर्न पाउनुहुन्न, जस्तो पहिलाको हाम्रो केस छ नि यता
अब यो कुराको निर्वाचन चाहिँ नि यो कुराको निर्णय चाहिँ नि तपाईँको निर्वाचन आयोगले गर्ला। तपाईँले भन्न खोजेको चाहिँ के हो भने अगाडि यो लक्ष्मी कोइरी ज्यान मुद्दामा परेको मान्छे थियो, उसले चुनाव जित्यो
रमेश चौधरीको केस, रमेश चौधरीको केस छ अर्को।
होइन। अनि यतापट्टि चाहिँ नि तपाईँको भ्रष्टाचार मुद्दा लागेको अर्को मान्छेहरूको पनि कुरा थियो, उनीहरूलाई त संसदमा लिएर आएर चाहिँ सहभागी गरायो नि त। त्यस कारणले यो कुरा चाहिँ नि अब अहिले मैले फ्याट्टै यो भन्ने भन्दा पनि संविधानले उनलाई रोक्दैन। संवैधानिक जुन व्यवस्था छ त्यो संवैधानिक व्यवस्थाले चाहिँ रवि लामिछानेलाई उहाँलाई चाहिँ निर्वाचनमा जानलाई रोक्दैन। अब निर्वाचन आयोग
निर्वाचित भइसकेपछि के हुन्छ? उहाँले शपथ ग्रहण गर्न नपाउने भन्ने छ फेरि।
निर्वाचित भएपछि देशको किन होइन, निर्वाचित भइसकेको व्यक्तिले शपथ ग्रहण नपाउने भन्ने त कुरै आउँदैन। शपथ ग्रहण त निर्वाचन पछिको परिणामको कुरा हो। निर्वाचनमा चुनाव जितिसकेपछि शपथ ग्रहण त्यो सँगसँगै आउने हो। शपथ ग्रहण गर्न नपाउने हुँदैन निर्वाचित भएर गइसकेपछि। ती कुराहरू चाहिँ नि मलाई लाग्छ अहिले चर्चामा ल्याइरहनु पर्ने विषय छैन त्यो।
पछिल्लो समयमा रवि लामिछानेले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा स्वीकारेको भन्ने कुरा पनि आयो। कतिपय विश्लेषकहरूले चाहिँ के भनिरहनु भएको छ भन्दा अब रवि लामिछाने त प्रधानमन्त्री हुन पाउँदैनन्, अब उहाँको विरुद्धमा विभिन्न मुद्दाहरू छ, त्यो भएको भएर रवि लामिछाने फ्लेक्जिबल भएर बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा स्वीकार्नु भएको भन्ने छ।
होइन, यस्तो छ, नेसनल इन्ट्रेस्टको कुरा हो यो राष्ट्रिय आकाङ्क्षाको कुरा हो। भ्रष्टाचार मुक्त समाज निर्माणको अभियानको एउटा अंश हो यो होइन। अब रवि लामिछाने, बालेन शाहहरू धेरै यङ मान्छे, उहाँहरूले आलो पालो गरेर प्रधानमन्त्री पार्टी सभापति भएर अगाडि बढ्न पनि हुन्छ, आलो पालो गरे पनि हुन्छ। संसदीय निर्वाचनमा जसको बढी सिट आउँछ ऊ प्रधानमन्त्री भएर अर्कोले चाहिँ अर्को महत्त्वपूर्ण पोर्टफोलियो लिए पनि हुन्छ। ती सबै चाहिँ नि तपाईँको पावर सेयरिङका कुराहरू। मूल कुरा के छ भने अहिलेको राजनीतिमा बालेन्द्र शाह हुनसक्छ कुलमानजी पनि रवि लामिछानेसँग मिलेर जाँदा या रवि लामिछानेले लचकता अपनाएर हामी मिलेर जाउँ, म एक कदम पछाडि हट्न तयार छु, तर देश अगाडि बढोस् भन्ने आकाङ्क्षा राखेर त्यो गरेको छ भने मलाई लाग्छ बालेन शाह प्रधानमन्त्री हुन नहुने, प्रधानमन्त्री हुन अयोग्य भन्ने होइन। बालेन शाहलाई त अस्ति जेनजीले नै प्रस्ताव पनि गरेको थियो नि। त्यस कारणले जेनजीको पनि समर्थन हुने, बालेन पनि हुने, रवि लामिछाने पनि हुने, त्यसमा कुलमानजी पनि मिसियो भने यो देशमा
के हुन्छ त्यसपछिको निर्वाचन परिणाम कस्तो होला?
त्यसपछिको निर्वाचन परिणाम निश्चित रूपले परिवर्तनको पक्षमा हुन्छ र परिवर्तनकारीहरूले चाहिँ नि यो देश हाँक्ने मौका पाउँछन्, यो त भन्न सकिन्छ।
सकारात्मक हुनुहुन्छ तपाईँ?
बिल्कुल सकारात्मक छु म।
दुई तिहाई आउला?
दुई तिहाई भन्दिनँ म। अहिलेको संविधानको यो जुन चालु संविधान छ, यो संविधानले गरेको व्यवस्थामा चाहिँ दुई तिहाई ल्याउनलाई त्यति सहज छैन, तर दुई तिहाई नआउने भन्ने पनि हुँदैन। हेर्नुहोस्, जनताको सेन्टिमेन्टको कुरा हो। जनताले चाहिँ नि सेन्टिमेन्ट चाहिँ नि भ्रष्टाचारका विरुद्धमा जनताले प्रदर्शन गर्यो भनेदेखि दुई तिहाई किन नआउने, दुई तिहाई आउन नसक्ने भन्ने होइन। दुई तिहाई हामीले ऊ दिल्लीमा केजरीवालले चुनाव लड्दाखेरि पहिलोपटक 2014मा कति लिएर आयो? 70मा 67 सिट लिएर आयो। कति हो त्यो? 90% आउँछ।
95% भयो लगभग।
त्यस कारणले दुई तिहाई आउन नसक्ने भन्ने होइन, त राष्ट्रिय स्तरमा यी पार्टीहरू एक ठाउँ उभिए, यी नेताहरूले देशका प्रति एउटा सङ्कल्प गरे, एउटा शपथ खाए, हामी यो देशलाई अर्को 5 वर्षमा 10 वर्षमा यसलाई चाहिँ नि रूपान्तरित गर्छौँ, यसलाई चाहिँ समुन्नत बनाउँछौँ भन्ने प्रतिबद्धतासहित मिलेर अगाडि गयो भने मैले भनेको थियो भन्नु होला, दुई तिहाईको नजिक पनि आउन सक्छ।
हिजो मात्रै एउटा समाचार आयो, बालेन्द्र शाह, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह केपी शर्मा ओलीसँग झापाबाट लड्ने इच्छा व्यक्त गर्नुभएको छ भन्ने आयो। एमालेको गढ हराउन सक्नु होला? त्यहाँ चाहिँ रजगत छ।
मैले तपाईँलाई अघि नै भने, हेर्नुहोस्, निर्वाचन निष्पक्ष अहिले यो संसद पुनर्स्थापना गर्ने भनेर चाहिँ किन लागेका छन् थाहा छ? किन लागेका छन् भने संसद पुनर्स्थापना भयो भने फेरि पुरानै मान्छे सरकारमा आउँछन्। पुरानै मान्छे सरकारमा आएपछि चाहिँ निर्वाचन आयोग परिचालन गर्ने, अख्तियार परिचालन गर्ने, सर्वोच्च अदालत लगायत अदालतमा चाहिँ प्रभाव पार्ने र यी प्रगतिशील धारमा उभिएका नवयुवाहरूलाई चाहिँ दुःख दिने, थुनछेक गर्ने अवसर पाइन्छ भन्ने र निर्वाचनमा आफ्नो पक्षलाई बलियो बनाउनका निमित्त निर्वाचन आयोगलाई प्रयोग गर्ने त्यो उद्देश्यका कारणले, त्यो लक्ष्यसहित यिनीहरू चाहिँ फेरि गठबन्धनमा जोडिन लागेका हुन्। यिनीहरू बाहिर बसेर चुनाव लडुन् त यिनीहरूको 101 हस्तीमा नाम लिन्न, अहिले ठुला ठुला मान्छेले चाहिँ तपाईँको पछारिने निश्चितै छ, त्यो हेर्दै जानु होला।
यो जेनजीको सरकार भयो भने अहिलेको यो सुशीला, यदि संसद पुनर्स्थापना भयो भने चाहिँ के हुन्छ?
पुनर्स्थापना भयो भने के हुन्छ? केपीजी नै प्रधानमन्त्री हुने, शेरबहादुरजी नै प्रधानमन्त्री हुने भन्ने होला। त्यसो भयो भने के हुन्छ? त्यसको केही समयपछि फेरि विद्रोह हुन्छ, अशान्ति हुन्छ, भाँडभैलो हुन्छ, भागाभाग हुन्छ, यो शान्ति हुँदैन। फेरि केपीजी प्रधानमन्त्री भएर फेरि चाहिँ शेरबहादुरजी प्रधानमन्त्री भएर उहाँहरूले शान्ति सुव्यवस्था कायम गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। असन्तुष्टि चुलिएर जान्छ। यो कुराको पुनरावृत्ति गर्न, यसलाई रिपिट गर्नलाई, हिजोको सत्तालाई रिपिट गर्नका निमित्त जेनजी आन्दोलन भएको र युवा युवतीले रगतको खोलो बगाएको होइन नि बाबु, हामीले त बुझ्नुपर्छ। त्यसकारणले म तपाईँलाई के भन्छु भने आन्दोलन, प्रत्येक आन्दोलनले के गर्छ भने पुरानो संविधानलाई कुल्चेकै छ। 2019को संविधानलाई चाहिँ 2046-47को आन्दोलनले कुल्चियो। 2019को संविधान बमोजिम 2048 सालमा सरकार गठन भयो र होइन नि। 2047 सालको संविधानलाई 62-63 सालको आन्दोलनले कुल्चियो। त्योभन्दा ठुलो आन्दोलन हो यो जेनजीको। भागाभाग भएर चाहिँ देश छोड्ने जस्तो परिस्थिति, घरद्वार सब छोडेर चाहिँ हिँड्ने परिस्थिति जुन सिर्जना भयो, त्यो त ठुलो क्रान्ति थियो। त यद्यपि क्रान्तिपछि चाहिँ यिनीहरूले अवलम्बन गर्नुपर्ने बाटो ठिकसँग अवलम्बन गरेनन्। 24 गते पछिको अर्को 24 घन्टा 48 घन्टामा प्रशासनिक रूपबाट गर्नुपर्ने एक्सन गर्न नसकेका हुनाले अहिले चाहिँ यो फेरि यो विरोध हुने, यो पुरानो सत्ताको चाहिँ पुनरागमनको सपना देख्ने त्यो कुरा भए हो। अन्यथा चाहिँ नि के थियो भने सम्पूर्ण रूपले चाहिँ बढारिने, नयाँ संविधानको चाहिँ नि प्रारूप तयार हुने, अन्तरिम संविधान तयार गरेर केही दिन शासन हुने, त्यसपछि चाहिँ नयाँ संविधान बनेर निर्वाचनमा जाने त्यो अवस्था हुन्थ्यो। अब यसमा चाहिँ के छ भने अलिकति गल्ती, आन्दोलनपछि अलिकति गल्ती भयो र गल्ती भएपछि चाहिँ नि यहाँ शिर उठाउने ठाडो गर्ने मौका यिनीहरूले पाए। अन्यथा अहिले चाहिँ नि अदालतले जेनजीले गरेको यो आन्दोलन, यो चाहिँ नि रगतको हालमा बनेको यो सरकारका खिलाफमा फेरि चाहिँ नि संसद पुनर्स्थापना गरेर फेरि चाहिँ नि तपाईँको यसलाई उल्ट्याउने, यो विरोधलाई, यो विद्रोहलाई, यो परिवर्तनको आकाङ्क्षालाई फेरि चाहिँ नि धुलिसात गर्ने त्यस्तो निर्णय चाहिँ सर्वोच्च अदालतले गर्छ जस्तो मलाई लाग्दैन।
जेनजी यो सुशीला कार्की प्रधानमन्त्री बनेको लगभग 100 दिन पुरा भएर आज 105 दिनसम्म आयो क्यारे। यो सरकारले आफ्नो भूमिका पुरा गरिरहेछ राम्रोसँग?
होइन, सरकारले गरेका सबै काम कारवाहीहरूमा सरकार सफल छ म त्यो भन्दिनँ। यिनको चाहिँ राजनीतिक सल्लाहकार त्यति परिपक्व भएन कि सुशीला कार्कीको जस्तो पनि मलाई लाग्छ। तर उनीहरूका विरुद्धमा कुनै भ्रष्टाचारको आरोप पनि छैन र उनीहरूले चाहिँ हामीहरू काम गर्दैछौँ भनेका छन्। कतिपय कुराहरू चाहिँ तपाईँको अहिले परिवर्तनको सङ्केत देखिएको छ होइन। जस्तो भ्रष्टाचारको सम्बन्धमा ठुला ठुला मान्छेहरू कारवाहीको दायरामा आएका छन्। यो चाहिँ नि भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत निर्माणका कामहरू चाहिँ अहिले फास्ट तरिकाबाट भएको छ होइन। अनि तपाईँको सुशीला कार्कीले चाहिँ नि चैत्र 15 गते मारिएका दुईटा युवाहरूको सम्मान गरेकी छन्। यस्ता कतिपय कामहरू भएका छन्। अब कति कुराहरू चाहिँ नि उनीहरूले गर्न सकिरहेको छैनन् या गर्नलाई उनीहरूलाई चाहिँ नि अब एउटा पाइपलाइनमा बसेको छ। हामीले बेनिफिट अफ डाउट भन्छ नि त, शङ्काको सुविधा दिउनु, काम गर्छु भनेर भनेको छ, नियत खराब छैन होइन, र सबै कुरा समयको गति सँगसँगै ठिक हुन्छ भनेपछि त्यसलाई त मान्नु पऱ्यो नि त।
कतिपय जेनजी तत्कालीन जेनजी नेताहरू भनौँ न, मिराज ढुङ्गाना, अहिले पछिल्लो समय निकोलस भुसालहरू सडकमा आन्दोलन गरिरहेको अवस्था छ दिनहुँ जसो। जेनजीहरू पनि बाँडिए र उता सरकारबाट पनि, उता पुराना राजनीतिक पार्टीबाट पनि दबाब त्यत्तिकै छ। हामी चाहिँ अचानो जस्तो भयौँ भन्ने खालको अभिव्यक्ति पनि प्रधानमन्त्रीले व्यक्त गर्नुभएको थियो।
प्रधानमन्त्रीजीलाई चाहिँ नि तपाईँको अब रवि लामिछाने छुटेपछि रवि लामिछानेले ढाँटेस दिया अवस्था छ। उत्साहित छन् अहिले सरकारका मान्छेहरू। हिजो मात्रै सञ्चार मन्त्री गएर राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय पनि हेरे होइन, त्यहाँ उनले आफ्नो भावना चाहिँ व्यक्त पनि गरेका छन्। अनि निर्वाचनलाई रोक्ने जुन काम हो त्यो चाहिँ नि प्रतिगमन हो, त्यो कसैले रोक्ने काम गर्नुहुन्न। निर्वाचन नै समस्याको समाधान हो भन्ने कुरा उनीहरूले भनेकै छन्। अब अहिले चाहिँ नि मलाई लाग्छ सरकारलाई काङ्ग्रेस एमाले बाहेक काङ्ग्रेसको पनि म तपाईँलाई बताउँछु, काङ्ग्रेसको पनि पार्टीले निर्णय गर्छ निर्वाचनमा जाने, अनि सांसदहरू सही गरेर चाहिँ नि प्रतिनिधि सभा पुनर्स्थापना, यस्तो पछि पछि दोग्ला दोग्ला यो पतनको चाहिँ नि एउटा अर्को श्रृङ्खला काङ्ग्रेस पार्टीभित्र प्रारम्भ भएको छ कि उनीहरू एमाले लतारेर हिँड्दैछन्।
एमालेको पछि पछि लागिरहेछ कङ्ग्रेस।
मैले केही 2 हप्ता 3 हप्ता अगाडि चाहिँ मैले यो प्रश्न उठाएँ, काङ्ग्रेस पछाडि पछाडि केपी ओलीको जान्छ कि भनेर। मलाई केही मान्छेहरूले आलोचना गरे, गाली गरे, त पार्टी छोडेर गएको मान्छेले किन बोल्छस् भने। मैले भने खराब भयो, नराम्रो भयो, राम्रो गर, कसैको चाहिँ नि शुभेच्छाका लागि चाहिँ कुनै कुरा व्यक्त गर्नु, शुभेच्छाका लागि कुनै कुरा व्यक्त गर्नु त के नाजायज भयो र होइन। अहिले अर्को एक कदम चाहिँ नि उनीहरू पछाडि हटेर होइन, उनीहरू चाहिँ एमालेको पछि पछि लाएर एकातिर पार्टीले निर्णय गर्ने, अर्कोतिर चाहिँ एमाले जे भन्यो त्यही गर्ने भनेपछि त यिनीहरूको माग त यसै कमजोर भयो नि बाबु। मानिलिनुहोस् अदालतले भोलि निर्णय गर्दाखेरि यी सबै कुरा हेर्नु पर्यो। उसले हेर्दाखेरि के हेर्छ भने काङ्ग्रेसको अफिसियल निर्णय के हो। पहिला काङ्ग्रेसले 3 महिनापछि आएर किन उजुरी गर्यो? यदि उसलाई प्रतिनिधि सभा मात्रै प्रतिनिधि सभा स्थापना हुनुपर्ने हो भने उसले असोजमै किन गरेन, कार्तिकमै किन गरेन, मङ्सिरमै किन गरेन?
फेरि अब
हाम्रो कानुनमा के हुन्छ भने एउटा प्रिन्सिपल अफ ल्याचेज भन्ने हुन्छ, जति विलम्ब गर्यो त्यति मुद्दा कमजोर हुन्छ। अब अहिले पार्टीले चाहिँ नि निर्वाचनमा जाने निर्णय गरिसकेपछि अनि त्यही पार्टीभित्रको मान्छेले गएर चाहिँ फेरि हाम्रो सांसद बिउताइदेऊ भनेर भन्न नैतिक रूपबाट मिल्छ? यस्तो किसिमको त्यो पनि अहिले संसद पुनर्स्थापना भयो कुनै हिसाबले भने जस पाउँछ एमाले केपी ओलीले। केपी ओलीले लतारेर काङ्ग्रेस लतारिने भनेको काङ्ग्रेसको अत्यन्त तल्लो तहमा झर्ने पतनोन्मुख भन्छ नि, यो कति तल झर्दैछ भन्ने कुराको एउटा चाहिँ नि त्यो एउटा ग्राफ हामीहरूले हेर्न पर्ने हुन्छ। त्यस्तो यस्तो किसिमको राजनीति गरेर त के राजनीति हो? यो पनि के का लागि भने फेरि शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउनको लागि। त्यो बाहेक त अर्को, किनभने अहिले पनि पार्टी बसेर पार्टीले निर्णय गरेको त होइन। हिजो पनि पार्टी बसेर चाहिँ एमालेसँग गठबन्धन गर्ने भने होइन, त्यसले यो गति होइन भयो काङ्ग्रेसको। अब फेरि काङ्ग्रेस औपचारिक रूपमा निर्णय गरेर निर्वाचनमा जाने भन्छ, अनि अनौपचारिक रूपमा चाहिँ तपाईँको एमालेको योजनामा चाहिँ समावेश हुन्छ भने यो त पार्टी सबभन्दा ठुलो पार्टीको योभन्दा ठुलो बदनामी, योभन्दा ठुलो चाहिँ नि अर्घिल्याइ त के हुन्छ र बाबु?
शेरबहादुर देउवाको घरबाट पैसा जल्यो, त्यो चाहिँ जाँचबुझ आयोगबाट पनि प्रारम्भिक रूपमा प्रमाणित भयो। अहिले चाहिँ अनुसन्धान चलिरहेछ। जेनजी आन्दोलनकै कारणले घाइते बनेका देउवा दम्पति उपसभापतिले कार्यभार दिएर श्रीलङ्का उपचारको लागि जानुभयो। पछिल्लो समय फेरि उहाँको राजनीतिक सक्रियता वात्तै बढेर आयो केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीसँगको भेटले। कतै न कतै रूपमा अब यी पुराना राजनीतिक दलका नेताहरू डराएका हुन्। अब यो मुद्दाहरू पनि बिस्तारै टुङ्गिँदै जाला, अनुसन्धान सकिँदै जाला, म जेल जान्छु कि भनेर डराएर फेरि पुनर्स्थापनाको बाटोमा लागेका हुन् यी पुराना राजनीतिक दलहरू।
डेफिनेटली त्यही हो। अब हामी सत्ताबाट बाहिर रह्यौँ भने हामीलाई कानुनी कारबाही हुन्छ भन्ने नै हो। तपाईँले भनेको कुरा ठिक हो। यो कस्तो छ भने आत्मरक्षा भन्छ नि, आत्मरक्षाका निमित्त यो सबैभन्दा खराब निर्णय गरेर संसद पुनर्स्थापनाको निमित्त यिनीहरू हिँड्या हुन्। र त्यो चाहिँ नि के हो भने रवि लामिछानेको छाया परेको हो त्यहाँ। रवि लामिछानेले उहाँले जेलबाट छुटेपछि यहीँ नारायणघाटमा जुन वक्तव्य उहाँले दिनुभयो, त्यसपछि काठमाडौँमा जसरी मान्छेको भेल जम्मा भयो, एक प्रकारले मानव सागर जस्तो, त्यसले चाहिँ यिनीहरूलाई मनोवैज्ञानिक रूपमा एउटा त्रास सृजना गरेको छ र सुरक्षाका निमित्त उनीहरू विपक्षीको कुरा छोडिदिउँ, अब हामी एउटै पक्ष भएर उभिनु पर्दछ। मैले त सुन्न त मैले योसम्म पनि सुने, नेपाली काङ्ग्रेसको प्रमुख सचेतकले काङ्ग्रेस र एमाले मिलेर हामीहरू चुनावमा जान्छौँ भन्ने कुरा पनि गरेको सुनियो। योभन्दा दुर्भाग्य के हुन्छ? म त भन्छु, तपाईँको यो मिडिया मार्फत म तपाईँलाई बताउन चाहन्छु, काङ्ग्रेस र एमाले मिलेरै चुनाव गयो भने जनताले अझ बढी उनीहरूलाई तिरस्कृत गर्छन् र दण्डित गर्छन्। हेर्नु होला, जनता त्यसरी चाहिँ नि लपेटिएर चाहिँ जसले जे जे भन्यो झोले भएर चाहिँ हुन्छ नि, नेताको घोडा बनेर जनता काङ्ग्रेस एमाले मिल्यो भन्दैमा जनता जान्छ भन्ने मलाई लाग्दैन। त्यसो भयो भने त झन् दुई तिहाई आउँछ यो राष्ट्रिय स्वतन्त्र पार्टी वा यसको गठबन्धनको।
जाँचबुझ आयोगको कार्यावधि सकियो, फेरि थपियो। पछिल्लो समय पूर्व प्रधानमन्त्री तत्कालीन जुन घटना भयो त्यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानको लागि बोलाउने भनेर समाचारहरू आयो। उहाँ चाहिँ म कुनै हालतमा जान्न भन्नुभएको छ। यदि चाहिँ उहाँ जानु भएन भने उहाँमाथि कस्ता खालका कानुनी कारबाहीहरू हुन्छन्?
गौरीबहादुर कार्कीले नै भन्नुभएको छ, हामी बोलाउँछौँ, आउनु भएन भने सरकारलाई झिकाइदिनका लागि भन्छौँ भने मतलब गिरफ्तार गरेर प्रहरी लगाएर चाहिँ लिएर आउँछौँ भन्ने एउटा कुरा हो, होइन? अर्को कुरा के छ भने नआएको अवस्थामा चाहिँ जरिमाना गर्ने, होइन? किन किन नआएको भनेर चाहिँ स्पष्टीकरण सोध्ने, जरिमाना गर्ने र नआएको कारणले भदौ 23 गतेको घटनामा संलग्न भएको कुराको अर्थ लाग्ने सकारात्मक त्यसको भदौ 23 गतेको युवा युवतीको मृत्युमा अभियुक्त भएको हुनाले नआएको भनेर त्यसरी परिभाषित गर्ने स्थिति पनि हुनसक्छ। तर तपाईँले भनेको कुरो अलि पुरानो भयो। अहिले मैले सुन्दैछु, मेरो घरमा आयो भने बयान दिन्छु भनेका छन् उनले। घरमा आयो भने बयान दिन्छु, मलाई चाहिँ त्यसमा केही आपत्ति छैन भने हुनाले सायद बयान दिनुहुन्छ होला। उनको पार्टीभित्र पनि बयान दिनुपर्छ भन्ने आएको छ आवाज, बाहिरका मान्छेले पनि भनेका छन्। काङ्ग्रेस पार्टीले चाहिँ त हिजो निर्देशनै दियो रमेश लेखकलाई बयान दिन जाऊ भनेर। त्यसमा बयान नदिने भन्ने कुरा आउँदैन, नम्बर 1। नम्बर 2, बयान दिन्न भने चाहिँ त्यो के हो भने सर्वसत्तावादी हो, विधिको शासन मान्दिनँ भने हो नि त। विधिको शासन म मान्दिनँ, मलाई कसले के गर्न सक्छ गर भने मतलब म कानुनभन्दा माथि हुँ, म कानुनभन्दा माथि हो।
I am the state.
I am the king of all I serve भन्छ नि। एउटा हामीले यो उसमा पढाएको थियौँ हाई स्कुल पढ्दाखेरि चाहिँ, म नै राजा हुँ, सबै कुरा मैले गर्नुपर्छ भन्ने खालको, मैले जे बोलेँ त्यही कानुन हुन्छ भन्ने खालको लुई 14को होइन, फ्रेन्च रेभोल्युसनमा त्यो राजा रानीको कुरा आउँछ र ऊ किन मारिए, किन चाहिँ नि उनी अपदस्थ भयो भन्ने बारेमा चाहिँ यो चर्चा आउँछ कि
अलिकति एमालेको पछिल्लो महाधिवेशनको विषयमा पनि कुरा गरौँ। केपी शर्मा ओली लगायतका उहाँका उम्मेदवारहरूले लगभग लगभग जित्नुभयो, एक दुईजना पदाधिकारी बाहेक। एमाले त जेनजी आन्दोलनलाई स्वीकार गरेको देखिएन। त्यसपछि एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएका अत्यन्तै उत्तेजक भाषणहरू पनि तपाईँले सुन्नुभयो होला। देशै ठप्प पार्नुपर्छ लगायतका जेनजीहरू आन्दोलन केटाकेटीको लागि रमाइलो हुन्छ भनेर म हेलिकप्टर लिएर भागेका लगायतका विभिन्न खालका अभिव्यक्तिहरू सुन्नुभयो होला। खासमा एमाले किन जेनजी आन्दोलनलाई स्वीकार्न नसकेको होला?
होइन। त्यो आन्दोलन एउटा सकारात्मक कदम थियो। त्यो आन्दोलनमा गोली प्रहार भयो, निर्दोष मान्छेहरू मारिए, त्यसको ओनरसिप लिन नचाहेको हो। म सरकार प्रमुख हुँ, प्रमुख कार्यकारी हुँ, मैले चाहिँ त्यसको नैतिक जिम्मेवारी लिनुपर्छ भन्ने कुरा बाट पन्छिन, जवाफदेहीबाट पन्छिनका निमित्त उनले त्यो कुरा गरे हो। त्यो न उनले ठप्प पारेर देश ठप्प हुन्छ, न उनले त्यस्तो भाषण गरेको सुहाउँछ उनको तहको मान्छेले, होइन। म कानुन मान्दिनँ। अब मान्छेको ज्यान गइसक्यो 75-76 जनाको, देश दुनियाँले देख्यो, अन्तर्राष्ट्रिय समुदायले सब कुरा देखिसक्यो। अब उनलाई चाहिँ नि त्यो जेनजीको आन्दोलन सबैभन्दा ठुलो प्रमाण त उनी पदच्युत भएर हेलिकप्टरमा भागे नि त, के कारणले भागे त? जेनजी आन्दोलनलाई अस्वीकार गर्नेले चाहिँ त के गर्नु पर्थ्यो भने त्यो आन्दोलनलाई चाहिँ सामना गर्नु पर्थ्यो, होइन। त्यो आन्दोलन आन्दोलन होइन भनेर त्यसलाई व्याख्या विश्लेषण गरेर जनतालाई कन्भिन्स गराउन सक्नु पर्थ्यो, होइन। त्यो आन्दोलनको रापतापमा टिक्न नसकेर भाग्ने, अनि त्यो आन्दोलन चाहिँ आन्दोलन होइन भनेर चाहिँ त्यसको ओनरसिप, त्यसको जिम्मेवारी, त्यो आन्दोलनबाट उत्पन्न परिस्थितिको चाहिँ नि गलत व्याख्या गरेर, होइन, अनि त्यसलाई आन्दोलनलाई दुत्कारेर त के हुन्छ र? मलाई चाहिँ त्यो केटाकेटी कुरा हो त्यो।
पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र शाहको चर्चा पनि व्यापक रूपमा बढिरहेछ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राज संस्था पनि एउटा शक्ति केन्द्र हो भनेर दिएको अभिव्यक्तिपछि त्यसपछि सरकारले पनि एउटा दुर्गा प्रसाईसँगको वार्ता पछाडि एउटा जनमत सङ्ग्रह गरौँ भन्ने खालको विज्ञप्ति निकाल्यो यो हिन्दू राष्ट्र र राज संस्था विषयमा। राजाको विषयमा माहौल बन्दै गइरहेछ भन्ने खालको चर्चा छ र त्यो देखिन्छ पनि आम रूपमा हेर्दाखेरि। के देख्नुहुन्छ यो विषयमा तपाईँ?
होइन, पोलिटिकल पार्टीहरूले चाहिँ भाँडभैलो गर्दै जाने, अस्थिरता निम्त्याउँदै जाने, निर्वाचन हुन दिन्न भन्ने, निर्वाचन धकाल्ने भयो भनेदेखि हाम्रो देशमा नयाँ परिस्थिति सिर्जना हुन सक्छ। अब सेना को पनि अहिलेको उथलपुथलमा सेनाको पनि उपस्थिति हामीले देखेका छौँ। सेनाले यो देशमा शान्ति सुव्यवस्था कायम गर्नका निमित्त राजनीतिक पार्टीहरू चाहिँ असफल भए, निर्वाचनमा पनि जान तयार भएनन्, निर्वाचन पनि नहुने जस्तो स्थिति भयो, भाँडभैलो हुने भयो भनेदेखि चाहिँ अब राजा पनि विकल्प हुनसक्छ भन्ने कुरा हुनसक्छ। म पनि राजालाई कम्प्लिट निषेध गरेर राजा केही होइन, राजा हुँदैन त्यस्तो कुरा होइन। राजा पार्टीहरू अनुशासित भएर रुल अफ लको चाहिँ बाटोमा हिँडे, स्वस्थ प्रतिस्पर्धा गरे, सत्तामा नयाँ आए पनि स्वीकार्य हुने, पुरानोले पनि आफू सुध्रिनेतिर लागे भने डेफिनेटली राजाको ठाउँ कम हुन्छ, राजाको स्पेस रहँदैन, राजा आफ्नो ठाउँमा थन्किएर बस्लान्। अब यिनीहरूले भद्रगोल गरे, भाँडभैलो गरे भने राजा आउन नसक्ने त्यस्तो मलाई लाग्दैन। राजाको पनि सम्भावना हुन्छ, तर पोलिटिकल पार्टीहरूको फेलियरनेसको अवस्थामा
लगभग लगभग तपाईँको भदौ 23 र 24 को घटनाले त राजनीतिक दलले सरकार चलाइरहेको थियो, एक हिसाबले त त्यति बेला फेलियरकै जब अवस्थामा त पुगेको हो नि, होइन र?
हो। अब तर अब अहिले संविधानको एउटा व्यवस्था अन्तर्गत राष्ट्रपतिले प्रधानमन्त्री नयाँ नियुक्ति गरे, चुनावको मिति घोषणा भएको छ, अब चुनाव टाइममा भयो भनेदेखि त्यसले फेरि नयाँ राजनीतिक परिस्थिति परिवेश बन्छ अनि सरकार फेरि सुचारू हुन्छ नि त। त्यसो भयो भने त फेरि राजनीति चाहिँ नि तपाईँको सरल रेखाबाट हिँड्छ नि त बाबु।
यदि चुनाव भएन भने राजा आउने सम्भावना पनि बढेर जान्छ।
चुनाव भएन, भाँडभैलो भयो, पार्टीका बिचमा चाहिँ नि तपाईँको हानथाप हुने जस्तो स्थिति भयो, अस्थिरता भयो भनेदेखि चाहिँ यसमा त शान्ति सुरक्षाको प्रश्न हुन्छ, जनताको जीवधनको कुरा हुन्छ, सेना अगाडि आउने हुन्छ अनि उसले चाहेको राज संस्था स्थापित पनि हुनसक्छ। राज संस्था बाहेक अर्को विकल्प के हुन्छ त पार्टीहरू असफल भयो भने?
हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आयौँ। अन्तिममा केही भन्न चाहनुहुन्छ भने कृपया।
होइन, म त के भन्छु भने यो देशले निकास खोजेको छ र सबैले आफ्नो जिम्मेवारी वहन गर्नुपर्दछ। अपराध गरेर अपराधबाट उन्मुक्ति पाउनुपर्छ भन्ने जिद्दी पनि कसैले गर्न हुन्न। र हामी दलीय व्यवस्थामा छौँ, लोकतान्त्रिक गणतन्त्र राम्रै व्यवस्था हो। यसलाई समृद्ध बनाउनका निमित्त आउँदो निर्वाचनमा स्वस्थ तरिकाबाट राजनीतिक पार्टीहरू चाहिँ नि सहभागी हुनुपर्दछ र त्यसपछि चाहिँ नि त्यो निर्वाचनले दिने परिणाम पछि वा त्यो सम्भव हुन्छ भने त्योभन्दा अगाडि सम्भव हुन्छ भने निर्वाचनलाई 2 महिना पछाडि सारेर जेनजीले उठाएका मागहरूलाई पनि पुरा गरेर भ्रष्टाचार मुक्त समाज निर्माणका निमित्त हामीहरू अगाडि बढौँ। मेरो त यही कामना छ।
हस्, समय दिनुभयो, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। नमस्कार बाबु।